प्राणको सुरक्षा गर्नुहुन्छ। यसैले परमेश्वरले भन्नुभएको छ, सारा जगतलाई हात पारौ तर आफ्नो प्राणलाई गुमायो भने तिमीलाई केही लाभ हुँदैन। मत्ती 16:24-26 या मर्कुस 8:36 या हामीले धेरै ठाउँमा यस वचन पाउँछौँ है, कि तिमीले सारा जगतलाई तिमीले हात मल्यौ, आफ्नो प्राणलाई गुमायो भने केही तिमीलाई फाइदा हुँदैन। यसरी प्राणलाई बचाउनको लागि, सुरक्षा दिनको लागि परमेश्वरले यस सालको प्रतिज्ञा दिनुभएको छ। सो अनुसार परमेश्वरले यो छोटो विचारमा आशिष दिएको हो। जय मसीह। वचन सुरक्षाको लागि एसपी दाजुले प्रार्थना गरिदिने।
हे पिता धन्यवाद दिन्छु। आज हामीलाई प्रभुजी बिहानीको पखबाट यो संसारमा सुरक्षित राख्नुभएको खण्डमा प्रभु छठाइमा सहायता गर्नुभयो, धन्यवाद दिन्छु। आज प्रभुजी तपाईँलाई धन्यवाद दिन्छु। प्रार्थना धन्यवाद वचनदेखि पत्ता प्रकाश गर्छु। प्रस्ताव गर्छु हामीले शुद्ध पवित्र बनाइदेऊ यो भवनभित्र आएर स्थानलाई शुद्ध पवित्र बनाइदेऊ तपाईँलाई महिमा प्रकाश हुँदै यो प्रभु येशू प्रति धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद दिने कारण प्रभुजी तपाईँले हाम्रो निम्ति नयाँ संसारका निम्ति प्रकाशित गर्नुभएको जसले हाम्रो निम्ति तपाईँलाई धन्यवाद दिन्छु। जस निम्ति हामीले प्रभुजी तपाईँलाई धन्यवाद आराधना स्तुति प्रशंसा गर्ने दिनुभएको शिक्षा सेवा पदमा आज प्रभुजी धन्यवाद दिन्छौँ। विशेष तपाईँले गर्नुभएको अचम्मको काम, अचम्मको काम हामीप्रति अपार प्रभुजी अनन्त काम गर्नुभएको खण्डमा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई धन्यवाद काम गर्ने खण्डमा तपाईँलाई धन्यवाद दिन्छु। विशेष प्रभुजी आफ्नो वचन जो दिनुभएको थियो प्रभुजी आज साँच्चै भन्दा प्रभुजी धन्यवाद भरोसा येशू ख्रीष्टको हे पिता धन्यवाद। सात पद पढेर जान म आशा गरेको यो मण्डलीलाई दिनुभएको वचन हो। हे पिता धन्यवाद। सुरक्षा सम्बन्धमा, रक्षाको सम्बन्धमा र प्राणको सम्बन्धमा जो बताउनु भएको थियो सबै कुरा तपाईँहरूको जिम्मा हामी केही पनि होइन, तर तपाईँले हाम्रो प्राणलाई सुरक्षा गर्नुपर्छ। सारा पृथ्वीको मालिक प्रभुजी धन्यवाद दिन्छु। भजन पुस्तकबाट प्रभुजी आज प्रभु धन्यवाद दिन्छु। प्रभुजी अघि पुस्तकबाट भजन पुस्तकबाट धेरै प्रभुजी वचनको चाहिँ भजन पुस्तकबाट प्रभुजी प्राणको विषयमा बताउनु भएको, हाम्रो प्राण मात्रै होइन पशु प्राणीको प्राण पनि तपाईँले दिनुभएको। जङ्गलमा पशु प्राणीको प्राणमा आत्मा छैन, तर हामीलाई आत्मा दिएर त्यो आत्माले हामीलाई कुन कुरा गर्ने, कुन कुरा नगर्ने, कुन कुरा गर्नुपर्छ भन्ने कुरा आत्माले सिकाइने कुराहरू छन्। सबै कुरा तपाईँहरूको जिम्मा दिँदै धन्यवादमा व्यक्ति प्रभु येशू हेर्ने पुस्तकबाट अनि धेरै तपाईँ प्राणको विषयमा बताउनु भयो, धन्यवाद छ। हे पिता धन्यवाद। हिजोको पुस्तकबाट बताउनु भएछ। हे पिता धन्यवाद दिन्छु। राजा विश्वास पवित्र पवित्र परमेश्वर सर्वपृथ्वी मालिक यिर्मिया पुस्तकबाट बताउनु भयो, हिब्रू पुस्तकबाट बताउनु भएछ। हे पिता धन्यवाद छ। मात्र धेरै पुस्तकबाट प्राणको विषयमा यो प्राण कस्तो किसिमको रहेछ भनेर बताउनु भयो। यो चाहिँ बहुमूल्य प्राण हो। जसले रगतको विषयमा बताउनु भएको छ व्यवस्था पुस्तकबाट। हे पिता धन्यवाद। रगत तिमीले नखानु किन रगतमा प्राण छ भन्ने कुरा बताउनु भएको ठाउँमा धन्यवाद। धन्यवाद। हामीले विगत दिन बितेर केही तपाईँलाई धन्यवाद छ। हामीले चाहिँ नि रगत हामीले खाने गर्छौँ। हे पिता धन्यवाद छ। तर उहाँ दासले त्यही कुरा भन्नुभएको थियो, तर पनि धन्यवाद छ। तर आज हामी प्रभु येशू ख्रीष्टमा आइसकेपछि रगत के चिज हो भनेर त्यो चाहिँ महत्त्वपूर्ण कुरो रहेछ भनेर हामीले जानकारी भएको खण्डमा हामी रगत खाँदैनौँ, किनकि यो रगतमा प्राण छ भन्ने कुरा जानकारी दिनुभएको छ। सबै कुरा तपाईँहरूको जिम्मा दिँदै धन्यवादमा हामी राजा विश्वास यो रगत भन्ने मूल्य कुरा हो। र प्राणले नै हामीलाई चाहिँ बचाउँछ, प्राणले नै हामीलाई सुरक्षित गर्छ, प्राणले नै हामीलाई सिकाउँछ। हे पिता धन्यवाद छ। प्राणले आत्माले चाहिँ आत्मा र प्राण प्रभु शरीर एकै हो। सबै आशिष धन्यवादमा हामी प्रभु येशू ख्रीष्टले प्रभुजी हामीलाई पहिले नाक कपालबाट साथसाथै हामीलाई चाहिँ प्राण दिनुभएको, जसमा प्रभुजी हाम्रो प्रभु येशूले हामीलाई त्यो प्राणबाट नै सबै चिजलाई सुरक्षा राख्नुहुन्छ भन्ने कुरा राजा 66 पुस्तकबाट खोजी खोजी निकालेर बताउनु भएको छ। धेरै छन् प्राणको विषय भनेर भन्नुभयो। तपाईँले जान्नुहुन्छ प्रभुजी हामीलाई चाहिँ प्राण के हो भनेर जानकारी दिनुभएकोमा वचनको निम्ति धन्यवाद दिन्छु। 20 गुणा 70 गुणा 100 गुणा आत्मगुणा।
पर्छ। आशिष धन्यवाद। विगत दिनमा अझै पनि औपसी गरेर पनि धन्यवाद। 2020 सत्ताका कुराहरू छँदै धन्यवाद। प्रभु is always सधैँ धन्यवाद।